Namaste, I am Raksha Upreti and I'm thrilled to be your host for Chef Nepal. As a true lifelong foodie at heart, I cannot wait to witness the culinary battle that will unfold before our eyes. Ever since I was a child, I used to be absolutely captivated by the art of cooking and the joy of discovering new flavors. I would spend hours watching cooking shows, mesmerized by the techniques and the creativity that went into each dish. The sight, the smell, the texture, they would all ignite a deep sense of wonder and excitement within me. And now, here I am, hosting Nepal's very own competitive cooking show. It's like a dream come true for this dedicated foodie. अप्ठ्याराहरू आइपर्छन्, त्यसैलाई जितेर अगाडि बढ्न सक्नु नै असली जित हो। र शेफ नेपाल अनि हजुरहरू सबैलाई यो जितको निमित्त बधाई छ। शेफ नेपालको 8 फाइनलिस्ट मध्येको एक पूर्णिमा शाह आफ्नो अध्ययनको सिलसिलामा हाल नोभोटेल दुबईमा इन्टर्न गर्दै हुनुहुन्छ। उहाँलाई सफल भविष्यको शुभकामना। Today we have two cooking rounds ahead. Are you all ready for the showdown? Let's invite our top 8.
अब भित्र जानुभन्दा अगाडि चाहिँ अब म र इङ्वा दिदी चाहिँ एज अ टिम मेम्बरको रूपमा छुट्याइदिइसकेपछि हामी एक्साइटेड, अब कोअर्डिनेसन राम्रो मिल्छ, हामी सँगै अब काम गरौँ भनेर भित्र गइरहेको थियो।
पूर्णिमाजीको अनुपस्थितिमा यहाँ एक स्थान खाली भएकोले हामी एक प्रतिस्पर्धीलाई वाइल्ड कार्ड एन्ट्री दिएका छौँ। वाइल्ड कार्ड एन्ट्री मार्फत टप 8 को आजको प्रतिस्पर्धामा आउनु भएको छ मोनिका प्रधानजी।
एकदम सक र सरप्राइज भयौँ हामी सबैजना। वाइल्ड कार्ड एन्ट्रीलाई लिएर हामी कसैसँग पनि कुनै आइडिया थिएन। मोनिका भन्दा पनि प्रवीण आएको भए चाहिँ it's better हुन्थ्यो जस्तो मलाई फिल भयो।
A huge congratulations to Monica Pradhan for getting yet another chance to win the title of Chef Nepal. आजको पहिलो राउन्डको लागि हामीले हजुरहरूको जोडी बनाएका छौँ र यो कुकिङ कम्पिटिसन राउन्डको थिम रहेको छ पेयरिङ प्यालेट्स। हजुरहरूको जोडी भए तापनि इन्डिभिजुअली नै पकाउनु पर्नेछ। हजुरहरूको खानाको जजमेन्ट पनि इन्डिभिजुअली नै हुन्छ।
जब होस्टले हामीलाई टास्क दियो, अब सँगै काम गर्ने अनुसारले हामीले अब कसले मिट प्रडक्ट बनाउने, कसले कार्ब बनाउने, कसले भेज बनाउने, कसले सस बनाउने भनेर टास्कहरू डिभाइड गरिरहेको थियो र सबै एलिमेन्टहरू कलेक्ट गरिरहेको थियो।
यो राउन्डको प्रतिस्पर्धामा एउटा ग्रुपबाट एकजना उत्कृष्ट सेफ जोनमा जानुहुनेछ भने जसको प्रस्तुति कमजोर रहनेछ ऊ डेन्जर जोनमा पर्नुहुनेछ र एलिमिनेसन राउन्डमा फेरि प्रतिस्पर्धा गर्नुपर्नेछ। जजेस, हजुरहरूले पनि प्रतियोगीको पकाउने शैली, खानाको छनौट, creativity, cooking time, hygiene, cooking gesture, खानामा नयाँपन लगायतको विशेषतामा आधारित भएर जजमेन्ट गर्नुपर्नेछ। Group A, we have Bikesh and Ingwa at the first cooking station. For Group B, we have Bipin and John Milson at the second cooking station. Similarly, for Group C, we have Monica and Kajol at the third cooking station. And Group D, we have Ajuhang and Siddhant at the last cooking station. These are all the groups for today and our 8. I have one more thing to share with you. यो राउन्डको प्रतिस्पर्धामा एउटा ग्रुपबाट एकजना उत्कृष्ट सेफ जोनमा जानुहुनेछ भने जसको प्रस्तुति कमजोर रहनेछ ऊ डेन्जर जोनमा पर्नुहुनेछ र एलिमिनेसन राउन्डमा फेरि प्रतिस्पर्धा गर्नुपर्नेछ। And your time starts now. 10 मिनटसम्म अझ पनि हजुरको प्यान्ट्रीको एक्सेस रहेको छ। You can go and collect it if you remember anything. है, केही याद आइहाल्यो भने 10 मिनटसम्म हजुरहरू प्यान्ट्रीमा गएर लिन सक्नुहुन्छ।
Contestants, your first 10 minutes are up, and now the time to enter the pantry is over. Any contestant who enters the pantry will disqualify the entire group, putting you in the danger zone where you will compete in the elimination cook-off. Is it clear? यो राउन्डको प्रतिस्पर्धामा एउटा ग्रुपबाट एकजना उत्कृष्ट सेफ जोनमा जानुहुनेछ भने जसको प्रस्तुति कमजोर रहनेछ ऊ डेन्जर जोनमा पर्नुहुनेछ र एलिमिनेसन राउन्डमा फेरि प्रतिस्पर्धा गर्नुपर्नेछ। Good luck guys. 12 minute बाँकी छ। 10 minutes to serve the best dish you can. You only have 10 minutes remaining. Final 8 minutes remaining, guys, to serve the best dish that you can. 8 minutes बाँकी छ हजुरहरूसँग बेस्ट डिस सर्भ गरेर जजेसको अगाडि राख्नको लागि। I did see कि हाम्रो जन र विपिन चाहिँ एकदमै अकमकिनु भएको थियो अघि, हुन्छ नि टिम च्यालेन्जलाई हामीले फेरि पनि होइन अपोनेन्ट हो है भनेर गर्दाखेरि। So I would like to know, did you guys have any difficulties? अलिकति गाह्रो भयो, इन्ग्रिडियन्ट्स त्यही अनुसार ल्याउनु भएको थियो हो? So good luck guys, serve the best food you can. So हजुर हाम्रो वाइल्ड कार्डमा आउनु भएको छ मोनिकाजी। सो अलिकति टेकन अब्याक हुनुभयो हाम्रो यसपालिको हामीले दिएको सरप्राइज एलिमेन्टले। Good luck. So पक्का मिठो फुड सर्भ गर्नुहुन्छ हामीलाई?
Of course.
You won't disappoint us.
I won't.
And now it's just 5 minutes remaining, guys. जति मिठो खानेकुरा बनाउनुहुन्छ त्यति नै मिठो हेर्दा पनि हुनु पर्यो त्यो खानेकुरा। So please buckle up and start plating. Your food needs to look as pleasing as it's gonna taste. हजुरसँग less than 5 minutes रहेको छ। So please start plating. जति मिठो खानेकुरा बनाए पनि अगाडि जजेसहरूको अगाडि सर्भ गर्न सक्नु भएन भने you will have nothing for the judges to judge you on. 5, 4, 3, 2, 1. Time's up, guys. Hands up. Please step behind from your counter. Well done, guys. I can smell the incredible food and I can see amazing plating done right in front of you. Good job. Let's hear it for one another. Come on, सबैले एक अर्कालाई यसो अलिकति round of applause दिनु पर्यो। And now it's time for tasting and judgment. And for that, I would like to request our esteemed judges to please join me on the stage, namely Chef Santosh Shah, Chef Ganesh, Chef Lakshman लाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि हामीलाई स्टेजमा जोइन गरिदिनुहोस्। Before We start our tasting and judgment round, हामीसँग अर्को एउटा सरप्राइज एलिमेन्ट रहेको छ। We have with us a chief guest for this episode. हामीसँग साथ दिँदै हुनुहुन्छ Chef Dilip Kumar Shah. Let's welcome Chef Dilip Kumar Shah. Welcome to the show, sir.
Thank you so much.
How are you feeling? Chef नेपालको सेटमा आएर होला कस्तो फिल भइरहेको छ?
धेरै राम्रो फिल भइरहेछ। यो हेर्दै गरेको प्रोग्राम हो।
हजुर। So I hope you also enjoy all the dishes that our contestants have prepared for you. खाना टेस्ट गर्न र जज गर्नमा चाहिँ अलिकति म पारखी परिनँ होइन? So the stage is all yours.
Thank you so much.
Thank you. Siddhant and Ajju,
So आज हामीले 3 कोर्स गरेको छौँ। मिलेर पकाउने च्यालेन्ज भएर चाहिँ एकजनाले प्रोटिन हेर्ने, एकजनाले कार्ब्स भाइटामिन्सतिर लागेर त्यसरी बनाएको छ हामीले। यतापट्टि चाहिँ म्याङ्गो स्लस छ, त्यो गर्मीले गर्दा अलिक पग्लिसकेको अवस्था छ। सो म्याङ्गो चाहिँ एकदम सिजन पनि हो, एकदम खाइरहने। म्याङ्गोलाई नर्मली अब जुस खाइन्छ, म्याङ्गोको सस बनाइन्छ। सो यो चाहिँ अलिकति डिफ्रेन्ट वेमा चाहिँ म्याङ्गोको स्लस छ, त्यो चाहिँ आइससँग ब्लेन्ड गरेको हो। त्यसलाई चाहिँ आइसलाई ब्लेन्ड गरेर त्यसलाई सेप दिएको हुन्छ। त्यससँग चाहिँ स्पाइस्ड म्याङ्गो छ, स्पाइस्ड म्याङ्गोको प्युरी छ, त्यसमा चिली पाउडर, ड्राई म्याङ्गो पनि छ र अर्को चाहिँ म्याङ्गो साल्सा पनि छ। त्यो साल्सामा चाहिँ पेपरमिन्ट युज गरेको छु मैले। पेपरमिन्ट, ग्रिल गरेको टोमेटो र कोरिएन्डर ग्रिन चिली ब्लेन्ड गरेर चाहिँ साल्सा गरेको छ, त्यो भयो। सो यसमा चाहिँ हाम्रो चाहिँ कलिफ्लावर प्युरे छ। कलिफ्लावर प्युरे चाहिँ मैले दुधमा पोच गरेर बनाएको छु। त्यसमा चाहिँ प्यानसेड चिकन छ। प्यानसेड चिकनलाई चाहिँ मैले घिउ र गार्लिकले बेस गरेको छु। Please enjoy the dish chefs. Thank you. गइसकेको छ त्यो रातो रातो चाहिँ ठिक छ सेफ, प्युरी त्यो स्पाइस छ।
45 मिनटको टाइम होइन, एकदमै क्रुसल टाइम, बट तपाईँहरूलाई प्र्याक्टिस गर्ने धेरै टाइम थियो होइन। So I can see so many things होइन। मसरुमको डिस एकदमै orange, mushroom, dry nuts, sweet and sour chilli होइन, एकदमै राम्रो कम्बिनेसन भएको छ। अहिले म्याङ्गोको सिजनमा एकदम रिफ्रेसिङ होइन, त्यो एकदमै अब गर्मीकोले गर्दा अलिक मेल्ट भएको छ, बट if ice भइदिएको भए झन् त्यो अझ राम्रो हुन्थ्यो।
हजुर हजुर,
तर यसको फ्लेभर आइस र एकदमै राम्रो, पानको पनि फ्लेभर एकदमै राम्रो। So good luck, thank you very much.
thank you chef. Thank you chef.
हो। अझै समय तपाईँहरूसँग अझै सफल हुने समय छ। यहाँभन्दा अरूले गर्न नसक्ने काम गर्नु पर्यो है। यो आइसमा खेलेको चिज एकदमै यो अहिले यो टेम्परेचर अनि तपाईँको यो समयअनुसार तपाईँले चाहिँ अब यो गर्मीको समयमा चिसो एकदम मिलाउनु भएको छ, तर धेरै कठिन र धेरै गाह्रो काम गर्नुपर्छ। Thank you very much.
Thank you chef.
तपाईँले रिसोतो भन्नुहोस् चाम्रे भनिदिएको भए मैले अझ खुसी हुन्थेँ र टामेको कुखुरो भनिदिएको भए ग्रिल भन्दा पनि त्यो हुन्थ्यो। अनि म्याङ्गोको त कुरै गर्नु पर्ने होइन, हामी आँपे हौँ, आँपे आँप खाउँ। Thank you.
Thank you chef.
यसको जुन एउटा आफ्नो पानको जुन एउटा फ्लेभर हुनुपर्ने त्यो एकदम एब्सोल्युटली हुनुपर्ने कुरो छ। तर एउटा welcome drink भनेर यसलाई चाहिँ हाम्रो स्वागत गर्ने नेपालीको प्रकार भनेर पनि सर्भ गर्न सकिन्छ, धेरै राम्रो है। आम भनेपछि मलाई कस्तो कस्तो लाग्छ है, बचपनको याद आउँछ। र तपाईँले यसलाई चाहिँ एउटा राम्रो लुक वाइज राम्रो छ। अनि अब खाएर हेर्दैछु,
It's okay.
यो पनि उत्तिकै जति यसको तारिफ गर्ने त्यसको पनि त्यति नै डिजर्भ गर्छ यसले पनि, किन यो सिजनको आँप हो। अब एन्ड हुन लागेको छ, तपाईँ त्योभन्दा भन्दा पनि हजुरहरूले एन्ड अफ सिजनमा खुवाउँदै हुनुहुन्छ।
हजुर
It's really good, thank you, एकदम राम्रो छ तपाईँहरूको।
Kajal Monika.
नमस्ते सेफ।
नमस्ते।
आज चाहिँ सेफ मेरो डिस मसरुम र पनिरसँग रिलेटेड छ। आज मैले चाहिँ त्यो बन्दा कोबी र गाजरको तल बेसमा स्टफिङ गरेको छु। त्यसमाथि मैले पनिरलाई दहीमा डिफ्रेन्ट स्पाइसेसहरूमा म्यारिनेसन गरेर हल्का फ्राई गरेको छु। अनि त्यस पछाडि मेरो मसरुमको स्टफिङ छ, आँप र स्याउ अनि टमाटर खुर्सानीको चाहिँ अचार बनाएको।
त्यसमा चाहिँ मुरी छ भने त्यसमा चाहिँ टिमुर र टमाटरको अचार रहेको छ भने त्यो चाहिँ ससेजलाई हल्का फ्राई गरेको छु। अनि त्यसको साथसाथै यो चाहिँ फ्राई भिन्डीलाई हल्का फ्राई गरेको छु। अनि यसमा चाहिँ रहेको छ मेरो अन्डा करी राइस। अनि राइसमा चाहिँ मैले स्पाइसेसहरू हालेर चाहिँ के भन्छ त्यसलाई सुकमेलहरू हालेर चाहिँ यसलाई चाहिँ फ्लेभर दिएको छु। अनि तल चाहिँ त्यसको करी रहेको छ।
Please, thank you.
एउटा अन्डा बिग्रिँदा अझ ब्युटी निक्ल्यो होइन?
एकदमै टफ कम्पिटिसनमा आएर तपाईँले धेरै राउन्ड कुक गर्नु परेन, फेरि अलरेडी टप 7मा गएर यहाँ टप 8 बन्न पुगेको छ। सो कङ्ग्रेचुलेसन फर that. एकदमै राम्रो आइडिया तपाईँको यो इनोभेटिभ, तपाईँको एकदमै राम्रो आइडिया इनोभेटिभ अन्डा करी, एग करी। अहिले विदेशमा म्याक्सिमम् पपुलर बल फुडहरू एकदमै पपुलर भइरहेछ, जस्तो रामिन भइरहेछ, तपाईँको करी राइस भइरहेछ, जस्तो धेरै कन्ट्रीहरूमा भइरहेछ अहिले। सो हाम्रो नेपालको पनि फुडमा पोटेन्सियल छ, यस्तो करी बलहरू, बल फुडहरू पोटेन्सियल भने त मलाई त एकदमै मन पर्यो। यो सानो लन्च, क्विक लन्चको लागि त एकदमै राम्रो र फ्लेभरफुल र टेस्टी पनि छ तपाईँको है। सो अन्डा पनि ओभरकुक भएको छैन, अन्डर कुक पनि छैन। सो अन्डा पनि एकदम राम्रो भएको छ। अलि यसमा अझ तपाईँले प्याजको मात्रै स्लाइस गरेर राखिदिनु भएको छ, त्यसलाई पनि केही सालाड बनाइदिएको भए, ड्रेसिङ हालिदिएको भए, कचुम्बर बनाइदिएको भए अलिक अझ बेटर हुन्थ्यो। So good luck, thank you very much.
साइडमा करी, चट्ट राइस अनि एउटा पोच एग बनाएर चट्ट या बोइल एग कुनै यसरी दियो भने चाहिँ तपाईँको छोटो प्रोसेसमा खाना बन्छ एकदम। यो चाहिँ बजारमा बेच्न सकिन्छ र टेस्ट वाइजमा एकदम ठिक छ। Thank you.
यो च्यालेन्ज टफ छ, टप 8 अनि सानो चुक्काइ चुक्कियो कहीँ र एक्सपेक्टिङ हाम्रो खोजी पनि नेपाली मान्छेको ख्याल गर्नु बेस्ट अफ लक।
अन्डाको अलिकति मलाई लाग्छ कि अझै कुक हुनु चाहिएको थियो। ठिक छ, एक पनि ट्राई गर्छु। पड्को पनि आइरहेको छैन सायद। भिन्डी धेरै मनपर्ने मलाई कुरो हो, तर तपाईँले सायद काट्दाखेरि चाहिँ अलिकति कमलो भिन्डी काटिदियो भए हुन्थ्यो, तर राम्रो छ। अगेन चटनी टेक्स्चर राम्रो छ, स्विट एन्ड सावरको जुन कम्बिनेसन गरेको एकदम राम्रो छ, युनिक छ। एप्पलको पनि आइरहेको छ proper।
Thank you chef.
ल, thank you.
Thank you very much, good luck.
Bipin John Milson.
आज चाहिँ मैले अब हेल्दी एउटा भर्जनमा एउटा ब्रन्च गरेको छु होइन, ब्रन्च खाना जुन चाहिँ अब नेपालमा अलिकति खासै ट्रेन्डमा चाहिँ आएको छैन, तर मैले चाहिँ यसलाई चाहिँ अलि नयाँ वेमा प्रेजेन्ट गर्न खोजेको छु, जुनमा चाहिँ मैले अब टोफुलाई चाहिँ 15 to 25 minute जस्तो ब्राइन गरेर राखेँ। अनि त्यसपछि आफ्टर that मैले एउटा डस्टिङ बनाएँ, त्यसमा चाहिँ कोरिएन्डर पाउडर अनि टिमुर पाउडर अनि त्यसपछि अजवाइन अनि त्यसपछि पाप्रिका पाउडरहरू हालेर एउटा डस्टिङ बनाएँ। अनि डस्टिङ गरेर मैले स्यालो फ्राई गरेँ। अनि स्यालो फ्राई गरेर निकालेपछि चाहिँ मैले एउटा टोमेटो सस र ओनियनको एउटा क्यारामलाइज सस बनाएँ। त्यसमा चाहिँ ग्लेज गरेर चाहिँ अनि त्यसको अलिक क्रन्चिनेसको लागि चाहिँ मैले टपिङमा चाहिँ मेलन सिड हालेको छु र बेसमा चाहिँ मैले म्याङ्गो एन्ड क्युकम्बर स्यालेड बनाएँ र यसको लागि साइड डिस चाहिँ मैले भुटेको फर्सीको मुन्टा बनाएको छु।
मेरो चाहिँ आज mushroom stuff Nepali spice chicken, यसलाई चाहिँ मैले फ्राई गरेको छु। ब्रेड क्रम्समा अन्डामा डिप गरेर अनि पहिला सुरु चाहिँ मैले त्यस्तै डस्टिङ गराएँ, रेडी गरेँ। त्यसमा चाहिँ पेप्रिका पाउडर र सल्ट हालेँ अनि त्यसपछि एगमा डिप गरेर ब्रेड क्रम्समा ब्रेड क्रम्सले कोट गरेर फ्राई गरेको छु। अनि भित्र चाहिँ अब मसरुम स्टफ्स गरेको छु अनि विथ सम लिटल चिज, अनि माथि क्यासु सस अनि ग्रिन वेल अनि टोमेटो क्यासु चटनी।
चिकन
वेस्टर्न मसरुमलाई स्टफ गरेको।
चिकन
हजुर,
Chicken stuff with mushroom
with cashew sauce अनि टोमेटो चटनी।
ए विपिन, तपाईँको जहिले पनि धमाका आउँछ कि है, कति सोच्नुहुन्छ क्या तपाईँले, र धेरै कुराको ज्ञान भएको, ब्लान्च गर्नु, ब्रेज गर्नु होइन, रोस्ट गर्नु, डस्ट गर्नु होइन, यो सबै वर्डहरू युज गरेको खुसी लाग्छ है।
ब्राइन
सो यो एकदमै राम्रो डिस, वेल कम्बिनेसन। तपाईँको म्याङ्गो एन्ड टोफू एप्पलको कम्बिनेसन जहिले पनि अमेजिङ हुन्छ, राम्रो हुन्छ। अनि तपाईँले बिटर मेलन राख्नुभएको छ है, सो बिटर मेलनको पनि त्यो स्विट, सावर, अमिलो, पिरो होइन, सबै त्यसमा मजाले आइरहेछ।
टटर
Good luck, thank you very much. John Milson जहिले पनि धमाका है।
Thanks chef.
सपना कस्तो देखेको
सपना त राम्रो देखिरहेको छ।
थियो? जसले सपना देख्छ नि त्यसले खानाको भेराइटी निकाल्छ, क्वालिटी निकाल्छ क्या। म भोलि यो बनाउँछु भनेर सायद तपाईँले हिजो देखेको थियो होला, हो
सुत्दाखेरि चाहिँ होइन, आँखा खुल्ला हुँदाखेरि सपना देखेँ।
देखेको थियो है।
हजुर,
Good.
Thank you very much. मलाई त एकदमै गजब लाग्यो।
त्यसपछि चिकन प्रोटिन, त्यसपछि भएन मसरुम प्रोटिन होइन। हामी तपाईँ एउटा उपल्लो लेभलको उसमा गइसक्नु त्यो बेडमा हो, त्यसलाई पनि कता कता ख्याल गर्नुपर्छ।
हजुर,
अहिले सेफले पनि भनिसक्नु, यसलाई क्वेसन प्राइजमा पनि के भन्ने त, स्टार्टर भन्ने, मेन कोर्स भन्ने, केही गर्दा पनि हामीले प्रोटिनमा पनि ख्याल गर्नुपर्छ। स्पाइस हमेसा वायर छ। अनि विपिनका त कुरै गर्नु परेन, जहिले पनि समथिङ सम how creation र डिसको लागि पनि एउटा कुन टाइममा कसरी खाने भन्ने त्यसमा न्यू इनोभेसन छ। अनि तपाईँले एउटा सिकाउन खोज्नुको जो पम्किन सुप सायद नेपाल यही पहाडी भेगमा मात्रै गढवालदेखि सिक्किमसम्म चल्छ, उहाँ प्रायः बाहिर खाँदैनन्, त्यसलाई एउटा पहिचानको रूपमा दिन खोज्नु हो, त्यसको लागि धन्यवाद, Best of luck.
First of all यो मलाई टोफू भनेपछि अलिकति कता कता टोटली बार्बिक्यू फ्लेभर टाइपको लागिरहेको छ कि होइन, मलाई त यो साह्रै मन पऱ्यो।
यो सेफ, यो त बार्बिक्यू जस्तै हुनु पऱ्यो, किन भन्दाखेरि ब्रन्च भनेको वाइन खाएरै बस्ने हो, ह्याङओभर उठाउनु होइन।
बार्बिक्यू अगेन गुड, राम्रो छ।
thank you chef.
जस्तो तपाईँको जोडी दुईजनाको छ त्यस्तै फुडको जोडी पनि छ, excellent है, Good luck.
Thank you chef. Thank you.
thank you sir.
Thank you chef.
अरू म के भन्न चाहन्छु?
Bikesh and Ingwa,
आजको चाहिँ हाम्रो टास्कमा चाहिँ अब डिफ्रेन्ट टाइपको फुडहरू हामीले ल्याइरहेको बेला अब दुईजनाले सेपरेट बनाउनु पऱ्यो र हाम्रो अब कसै राइस र राइस फ्लोरहरू दुइटै ल्याएर राखिरहेको थिएँ र मेरोमा चाहिँ राइस फ्लोर चिकनहरू थियो। त्यो अनुसार आज मैले चाहिँ आफ्नो एउटा chicken and smoke ham coated okra बनाएको छ एउटा, अनि त्यसमा चाहिँ टपअप अनि त्यसको एकम्पनिमेन्टमा चाहिँ हाम्रो एउटा फर्सीको मुन्टा छ, त्यसलाई चाहिँ नेवारी स्टाइलमा हामीले नट्स र लेमनहरूले म्यारिनेट गरेको छ र त्यसको बेसमा चाहिँ हाम्रो ट्रेडिसनल चटामरी छ। एज अ ट्रेडिसनल चाहिँ चटामरी चाहिँ यो हाम्रो रातो मच्छिन्द्रनाथ, सेतो मच्छिन्द्रनाथ रथ तान्ने बेला चाहिँ त्यो रथहरूमा चाहिँ बाँड्ने गर्छ यो चाहिँ। त्यसको माथि चाहिँ हामीले पिकल गरेको बिटरुट चाहिँ टपिङ गरेको छ।
Ingwa
यो चाहिँ चोखा, आलुको चोखामा ताइचिनको राइस, ताइचिन चामलको छ। अनि त्यस पछाडि चिकन ब्रेस्ट, अनि यो चाहिँ मिक्स भेजिटेबल सस।
एकदमै वेल प्रेजेन्टेड, ब्युटिफुल कलर। इङ्वाको फुड पनि जहिले पनि कम्बिनेसनको साथमा होइन। आज दुईजना एक साथमा कुकिङ गरेर, आज दुईजना एकै साथमा कुकिङ गरिराख्नु भएको थियो, एकदम राम्रो। तपाईँले जहिले पनि एज अ नेवारी, तपाईँले नेवारी फुडलाई जहिले पनि डिफ्रेन्टली थट्स दिइराख्नु हुन्छ, त्यो एकदमै राम्रो कुरा। जो चट्टामेरीको बारेमा तपाईँले भन्नुभयो, एकदमै ज्ञानवर्धक कुरा भन्नुभयो तपाईँले। फुड पनि टेस्टी छ, it's really nice. फर्सीको अचार, मुन्टाको अचार हो त्यो।
फर्सीको मुन्टाको अचार पनि राम्रो छ, पिरो नाइस, चट्टामरीसँग जाने छ। आलु चोखा र भात त्यो एकदमै राम्रो फ्लेभर छ, नाइस छ। So good luck, thank you very much.
Bikesh easily ल्याए पनि धेरै मिहिनेत गरेर आएको छ क्या यो।
Sir, त्यसलाई शोभित गर्यो।
यसको सोच्दाखेरि क्या तपाईँले कसरी बनाएको छ भन्दाखेरि यसको चाहिँ तपाईँले धेरै मिहिनेत गरेर ल्याएको देखिन्छ। अब तपाईँ यो पहिलेदेखि नै अब यो तपाईँको अलिकति यो जुन खालको प्रोडक्सनलाई ध्यान दिएकै देख्छु होइन, र यसलाई तर अझै बढी ध्यान दिनुपर्ने, गाह्रो काम गर्नुपर्छ, तपाईँलाई थाहा छँदैछ अगाडि बढ्नलाई होइन।
अभियसली सेफ नेपालमा अल नेपाल नै गर्नुपर्छ, त्यसमा कोही दुविधै छैन। तर जसरी तपाईँले हमेसा राई लिम्बूहरूका फुललाई यसमा पनि छुन त छुनुहुन्छ चोखा, तपाईँले चोखा नभए रिकी डो विथ राइस भन्दा तपाईँले त्यसमा पनि छुनुहुन्थ्यो, तर चोखा पनि हाम्रै हो, त्यो पनि मिथिलाबाट बिलोङ्स गर्छ, तराईवासीबाट बिलोङ्स गर्छ। आज दिलीप कुमार सेफ मिथिलाको डाइरेक्टर आएको भनेर सबैले चोखा बनायो, त्यो त होइन
तरुवा त्यसो
तरुवा
तरुवा
त होइन, त्यो इन्ग्रिडियन्ट्स डिभाइड गर्दाखेरि चाहिँ अब जे भनिन्छ त्यही हो।
नै। तपाईँको इनोभेसन छ, विकेशको त कुरै गर्नु परेन। जस्तै उहाँले चटामारी जो रिलिजियस उसलाई चाहिँ जसरी प्रेजेन्ट गर्नुभएको छ, अनि त्यसमा पनि उसलाई कसरी रोलेट गर्ने, तपाईँले गार्निसमा चाहिँ यो सुताउनुभन्दा ठाडो राखिदिएको भए अझ बेटर हुन्थ्यो होला सायद।
Best of luck. अनि यता हाम्रो इङ्ग्लिस सेफलाई फ्यान्टास्टिक, चिकन पनि राम्रो, गुड, बिना सुगरको, it's very healthy, धेरै राम्रो, मलाई एकदम राम्रो लाग्यो यो तपाईँको यो पनि। Thank you so much, good luck.
Thank you, thank you sir.
Thank you so much, contestants, for serving us with such amazing dishes. Thank you to our judges as well. सबै डिसेसहरूलाई चाहिँ एकदमै निहालेर हेर्नुभयो तपाईँहरूले, अनि हुन्छ नि एउटा एउटा कुरामा चाहिँ कहाँ चाहिँ एकदमै इन्क्रेडिबल पर्फर्म गर्नुभयोदेखि लिएर कहाँ चाहिँ अलिकति इम्प्रुभमेन्ट, स्कोप अफ इम्प्रुभमेन्ट छ भनेर पनि यहाँहरूले हाम्रो कन्टेस्टेन्ट्सहरूसँग र हाम्रो अडियन्ससँग पनि सेयर गरिदिनु भयो। I would also like to take a moment to thank Chef Dilip Kumar Shah for marking us with his presence. So अलिकति सेफ नेपालमा आउनुभएको हजुरको प्रेजेन्सको हुन्छ नि यो टाइम हामीसँग जुन स्पेन्ड गर्नुभयो त्यसको बारेमा अलिकति एक्सपिरियन्स सेयर गरिदिनु, साथै हाम्रो कन्टेस्टेन्ट्स र अडियन्सलाई पनि केही भन्न चाहनुहुन्छ भने त्यो पनि गरिदिनु होला।
Thank you so much. सबैजनालाई बेस्ट अफ लक। सबैजना तपाईँ विनर हुनुहुन्छ, टप 8मा हुनुहुन्छ। अनि राम्रो राम्रो आज धेरै राम्रो खाना खान पायो, टेस्ट गर्न पायो, मेरो एक्सपिरियन्स पनि सेयर गर्न पायो, हजुरहरूको एक्सपिरियन्स लिन पायो, प्रेजेन्टेसन सबै कुरो, सबै विनर हुनुहुन्छ तपाईँहरू। Thank you so much all of you, best of luck.
So yes, thank you so much, Chef Dilip Kumar Shah, for giving us your precious time. फेरि पनि खाने र खुवाउने मौका पाउने नै छौँ र हामी पक्कै पनि हजुरको मिथिला थालीमा इन्टायर टिमलाई लिएर चाहिँ एकदमै मिठो दाल भात खान आउनेछौँ। Thank you so much.
Please, thank you,
Thank you, thank you,
thank you, thank you,
thank you Raj,
Thank you chef.
thank you, thank you Chef Nepal, keep it up.
अब भने टेस्टिङ त गरिसक्नु भएको छ हाम्रो जजेसले, तर फाइनल जजमेन्टको पालो छ र त्यसको लागि भने फाइनल जजमेन्टभन्दा अगाडि अलिकति डिस्कसन पक्कै पनि जरुरी हुन्छ होला। त्यसको लागि I would like to request all our जजेस to please head to the Javaza lounge.
thank you.
thank you.
चारजना डेन्जरमा हालिदियो, चारजना
Monika, Kajal, यो के हो यो?
चारजनालाई बोलाएर पहिला बिहान कतिखेर गर्ने, त्यसपछि अरूलाई पाँचजना गर्ने, नै गर्ने।
होइन अहिले गर्ने, एकछिन रेस्ट गर्नुहोस्।
सेफ नेपालको 17औं एपिसोडको फर्स्ट राउन्ड पेयरिङ प्यालेट्सको रिजल्ट मेरो हातमा आइसकेको छ। मैले हजुरको ग्रुपको नाम लिएपछि दुवैजना एउटै ग्रुपको अगाडि आइदिनु होला।
फर्चुनेटली, अनफर्चुनेटली एकजना एउटा ग्रुपबाट सेफ हुनुहुनेछ भने एकजना एलिमिनेसन राउन्डतर्फ जानुहुनेछ। सो सेफ हुनुभएको कन्टेस्टेन्ट चाहिँ मेरो राइटमा आएर उभिदिनु होला र अनसेफ हुनुभएको र एलिमिनेसन राउन्डमा फेरि पनि पार्ट हुनुपर्ने कन्टेस्टेन्ट चाहिँ पछाडि आफ्नो स्टेसनमा गएर उभिदिनु होला। Is it clear? So first, I would like to call the contestants of Group A to come forward, please. So हजुर दुईजना मध्ये एङवा र विकेशमा, Bikesh, congratulations, you have made it to the safe zone. Unfortunately, Ingma, you will have to compete yet again in the elimination round. Group B को John Milson र विपिनलाई अगाडि आउनुहुन आग्रह गर्न चाहन्छु। Bipin, congratulations, you have made it to the safe zone. Group C को contestants अगाडि आइदिनु होला। So to say the results, actually, Kajal, congratulations, you have made it to the safe zone. And Monica, unfortunately, you will have to compete one more time. And the final group for today, Group D. दुवैजनालाई अगाडि आइदिनु हुन आग्रह गर्न चाहन्छु। Congratulations, Ashwan. And unfortunately, Siddhant, you'll have to cook again in the elimination round. So we have the four contestants who have made it to the safe round. अब हजुरहरू चाहिँ जाभाजा लाउन्जमा गएर टी कफी इन्जोय गर्न सक्नुहुन्छ भने हाम्रो बाँकीको फोर कन्टेस्टेन्ट्स जसले चाहिँ एलिमिनेसन राउन्डमा पुग्नु भएको छ उहाँहरूले फेरि पनि कम्पिट गर्नुपर्ने हुन्छ। सो एलिमिनेसन राउन्डको लागि पनि we will be back after a short commercial break. Please stay tuned. Welcome back after that short commercial break. योभन्दा अघिल्लो राउन्डमा भने हाम्रो टप 7 को कन्टेस्टेन्ट्स र एकजना वाइल्ड कार्ड एन्ट्रीबाट आउनु भएको कन्टेस्टेन्ट समेत टोटल 8 जनाले चाहिँ आफ्नो कलिनरी आर्ट्स देखाएर फुड टेस्ट गराउनु भएको थियो हाम्रो जजेसलाई। Four of them performed incredibly well and they have secured themselves the safe spot, while the rest four are going to have to go through the competitive elimination round today. But before that, I would like to welcome our judges, all three incredible judges, to join me up on the stage. The judges as well as the contestants, I would like to inform you कि unfortunately हाम्रो चारजना contestant जो elimination round मा हुनुहुन्थ्यो उहाँमध्ये एकजना मोनिका प्रधानजीले चाहिँ आज unfortunately स्वइच्छाले चाहिँ कम्पिटिसनमा कन्टिन्यू नगर्ने डिसाइड गर्नुभएको छ। सो एलिमिनेसन राउन्डमा आज जम्मा हाम्रो तीनटा कन्टेस्टेन्टले पार्टिसिपेट गर्नुहुनेछ र त्यो तीनजना contestant are going to be competing against one another and we will only have one person eliminated today. As the competition is getting closer and closer to the finale, the competition is only getting tougher and tougher, and the judgments are only going to get stricter. So आजको राउन्डमा चाहिँ के आधारमा जजमेन्ट गर्नुहुन्छ भनेर हामीलाई केही इन्साइट्स शेफ सन्तोषले दिनुहुनेछ।
अबको आउने बेला राउन्डमा हाम्रो जजेसहरूको जज गर्ने तपाईँहरूको फुडको क्राइटेरियामा तपाईँहरूको टेक्निक, तपाईँहरूको इनोभेसन, तपाईँहरूको हाइजिन, क्लिनिङ सबै कुरा मार्क गर्ने नै छ। बनाउनु हाम्रो लागि डिफिकल्ट हुन्छ नि, किनभने we are watching from them like since starting, होइन? प्रोग्रेस सबै भइरहेको छ, छाँटेर सबैजना यस्तो लेभलमा आएको छ। अब यस्तो लेभलमा कसले के मिस्टेक गर्यो, सानो गर्यो, अब त्यो गयो अब, होइन? पहिला के गर्नुभयो त्यो डजन्ट म्याटर, कति राम्रो बनाउनु भयो त्यो डजन्ट म्याटर, अहिलेको के छ त्यो मात्रै हो म्याम।
सो हाम्रो सबैजना कन्टेस्टेन्ट्सहरूलाई क्लियर छ होइन त यो कुरा? So are you excited for the next round? So अब भने हाम्रो next round is a staple in every international cooking competition. We have come up with the mystery box challenge, guys.
So mystery box challenge जुन आजको एलिमिनेसन राउन्डको हजुरको फेट डिसाइड गर्ने च्यालेन्ज रहेको छ, एक्चुली त्यसको प्रायोजक हुनुहुन्छ रैथाने। Now I would like to request हाम्रो representatives of Raithane to please bring the mystery box in front of our contestant. Contestants, you have your mystery basket right in front of you. अब अहिले भने हजुरले mystery basket अहिले हेरिसक्नु भएको छैन होला, हुन्छ नि के चाहिँ छ, के चाहिँ बनाउँछु, whatever plans you might have made as elimination round मा मेरो best foot forward राख्छु भनेर, that is going to be a little turned up because you will only be allowed to use ingredients from the mystery basket for today's cooking challenge. म हजुरलाई इन्ग्रिडियन्ट्सहरू एक एक गरेर भन्दै जान्छु अनि हजुरले पनि आफ्नो मिस्ट्री बक्समा हेर्न सक्नुहुन्छ। The mystery बक्समा भएको इन्ग्रिडियन्ट्सहरू रहेको छ भेडाको मासु, फापरको पिठो, मार्सी चामल, घिउ, मुस्ताङको आलु, बिरेनुन, टिमुर, अलैँची, भिर माउरीको मह, सिस्नुको सागको धुलो, तामा लगायत गरेर total 12 ingredients is all you have. तपाईको अगाडि मिस्ट्री बास्केट आइसकेको छ। सबै बास्केटमा एकै थरीका इन्ग्रिडियन्ट्सहरू रहेका छन्। हजुरहरू अगाडि भएको मिस्ट्री बास्केट अब हजुरहरूले खोलेर हेर्न सक्नुहुनेछ। सो अब हजुरहरूले आफ्नो इन्ग्रिडियन्ट्सहरू थाहा पाइसक्नु भएको छ। Hopefully it hasn't taken you aback and you'll be able to still come up with an incredible dish. So आजको हाम्रो एलिमिनेसन राउन्डको मिस्ट्री बक्स च्यालेन्ज पनि 60 मिनट्सको हुनेछ। हजुरले प्यान्ट्रीबाट other than masala, plating equipments and tools अरू केही पनि युज गर्न पाउनुहुने छैन। All you have to cook with is what's in the mystery box. Also, a little bit of twist added. We also have a theme to this mystery box challenge. So your mystery box ma bhane, we also have a theme that you have to stick to and cook, on the basis of which you will be evaluated. And आजको theme रहेको छ Himalayan Harmony. So हजुरहरूले यो ingredients use गरेर चाहिँ हाम्रो नेपालको हिमालको शान झल्काउने कुनै डिस प्रिपेयर गर्नुपर्ने हुन्छ। So are you guys ready for the challenge? So यसमा चाहिँ भएको कति धेरै इन्ग्रिडियन्ट्सहरू मैले पढ्दै जाँदाखेरि पनि होइन, the few ingredients I've never tasted in my life, I've never heard of in my life. So हाम्रो जजेसहरूले चाहिँ how did you come up with this ingredient, what is it that you want to challenge our competitors for भनेर चाहिँ अलिकति इन्साइट्स दिइदिनुहोस् न।
हामीले यो इन्ग्रिडियन्ट्स चुज गरेको कारण यो हिमालयन रिजनको इन्ग्रिडियन्ट्स हो। हाई एल्टिट्युडमा हुने हाम्रो नेपाललाई यदि फुडको माध्यमबाट एउटा चिनाउन सकिन्छ भने हाई एल्टिट्युडको फुड वर्ल्डमा फेमस हुन सकिन्छ।
Thank you so much, Chef Santosh. I am excited as to what you guys are going to come up with, especially given म चाहिँ मार्सी चामल र I think सिस्नुको सागको धुलोबाट चाहिँ के चाहिँ बनाउनुहुन्छ भनेर चाहिँ एकदमै एक्साइटेड रहेको छु अहिलेको लागि। सो अब हजुरहरू सबैले आफ्नो मिस्ट्री बास्केटको इन्ग्रिडियन्ट्सहरू थाहा पाइसक्नु भएको छ, टाइम लिमिट थाहा पाइसक्नु भएको छ र साथसाथै के थिममा पकाउने, कस्तो चाहिँ डिस प्रस्तुत गर्ने भनेर थाहा पाइसक्नु भएको छ। अब भने पालो भएको छ हजुरहरूको पाककला देखाउने। So now are you guys ready to get started, get cooking?
Yes.
So yes, we are going to start the mystery basket challenge and your time starts now.
And the final few seconds remaining. 5, 4, 3, 2, 1, and stop. Please step back from your counters. Congratulations, everyone. You performed incredibly well. So यो एपिसोडको रिजल्ट र नयाँ एपिसोडको स्वाद लिएर म भोलि फेरि आउनेछु। त्यतिन्जेलको लागि bye, take care and enjoy the night.